सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म रायो साग लगाउँदैछु। यतातिर चाहिँ निकै चिसो बढिसकेको छ र अरू तरकारीहरू चाहिँ अब हटाउनु पर्ने हुन्छ किनभने चिसोले हुँदैन। र हाम्रो यो टनेलमा चाहिँ आज म रायो साग लगाउँदैछु। यो टनेलमा चाहिँ बान्टा थियो, मैले बान्टा उखालेर निकालिसकेँ र त्यसपछि चाहिँ यसमा म आज रायो साग लगाउनेछु। आजको भिडियो चाहिँ अलिकति लामो बनेको छ, त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। चट्ट लाएर यो भित्र चाहिँ आज साग रोप्नु पर्ने हुन्छ हैन, चटक्क लाएर। हाम्रो चाहिँ अहिलेसम्म भन्टा थियो, भन्टाको हालत यस्तो छ हैन। भन्टा मैले उखालिसकेँ, यो साइड चाहिँ यताको छ बाँकी हैन। टक्क लाएर अब यसलाई चरक्क सफा गरेर चटक्कको बनाएर अनि यसमा चाहिँ चट्टसँगले रायो साग रोप्नु पर्ने हुन्छ हैन आज चाहिँ। अनि अब यसलाई चाहिँ टक्क लाएर यसरी उखालेर चरक्कसँगले सफा बनाएर चिटिक्कको बनाएर खनेर हैन यसमा मल कोठे मल चटक्कसँग लाएर त्यसपछि यसमा चाहिँ चटक्कसँगले साग रोप्नुपर्ने हुन्छ हैन। साग चाहिँ रायो साग यता बाहिर पनि हुन्छ हैन, चिसोमा नि हुन त, तर टनेलभन्दा बाहिरको सागहरू चाहिँ अलिकति मिठो हुँदैन किनभने तितो तितो हुन्छ। अनि त्यही भएर चाहिँ टनेलभित्र चाहिँ साग लाउनु पर्ने हुन्छ हैन। आजभोलि चाहिँ धमाधम हाम्रो टनेलभित्रका अस्तिका लगाएको तरकारीहरू उखाल्दैछौँ हैन। तितेहरू अब जाडो महिना सुरु भयो, अब चाहिँ तितेहरू हुँदैन, तितेहरू निकाल्दैछौँ। यो बन्टाहरू हैन, काउली पनि हामीले अब बेचिसक्यौँ लगभग लगभग, काउली नै उखाल्दैछौँ फेरि। अब चाहिँ काउली र साग धनियाँ हाल्नुपर्ने हुन्छ, त्यही भएर आज चाहिँ यसमा चाहिँ म टक्कसँगले साग लगाइदिनेछु। यस्तो छ हालत, यसो लक्क पारेर टिक्क बनाइयो होइन। अब यसमा चाहिँ टक्क हालेर मल हालेर खन्दत गरेर अब साग रोप्नुपर्ने हुन्छ होइन। ए चिटिक्कको बनाएँ मैले होइन, अघि पुरा जङ्गल जस्तो थियो होइन। अब यहाँको झारपातहरू हटाइसकेँ मैले। अब यहाँ चाहिँ टक्क लाएर मल हालेर खनजोत गरेर साग रोप्नुपर्ने हुन्छ है त। हालत हेरौँ है कस्तो छ, बिजोग छ हालत। ए यो सेतो सेतो यो यसले यो चाहिँ ऊ त्यो बन्टाको झुस रहेछ, यसले यति चिलाउँदो रहेछ कि यति चिलाउँदो रहेछ, बिजोग छ हालत। यस्तो छ पुरा ज्याकेटपट्टि लागेर होइन। यस्तो छ, यो न छिटो जान्छ। अब अस्ति हामीले बन्टा टिप्दा लागेको थियो, बल्ल बल्ल गएको थियो, फेरि यस्तो छ हालत, बिजोग छ नि काम गर्नलाई, बिजोग छ हौ बिजोग छ। यस्तो छ, अब टक्क लगाएर यसमा खन्नुपर्ने हुन्छ है त। अब टक्क खन्नुपर्ने हुन्छ। टक्क केटोले बाहिर मल ल्यायो भाइले होइन, यता बाँकी छ हाल्न। यता चाहिँ आज चाहिँ अगाडि मल हालेर खन्नु पऱ्यो किनभने अब साग चाहिँ अलिकति बाक्लो रोप्नुपर्ने हुन्छ होइन। काउली भन्दा जस्तो टमाटर जस्तो अलिकति फराकमा रोपिँदैन किनभने यो चाहिँ अलिकति बाक्लै रोपिन्छ, त्यही भएर खाडल बनाएर मल हाल्न ज्याउ हुन्छ। अनि आज चाहिँ छरा विधिबाट टक्क मल छारेर रोप्नुपर्ने हुन्छ। साग चाहिँ त्यसरी रोप्छौँ होइन हामी चाहिँ। अनि काउली भन्दा टमाटरहरू चाहिँ टक्क खाडल बनाएर टक्क टक्क डिस्टेन्स मिलाएर त्यसरी रोप्ने गर्छौँ, मल हाल्ने गर्छौँ। आज चाहिँ यसरी छरुवा विधिबाट टक्क मल हालेर खनेर रोप्नुपर्ने हुन्छ है त।
सट्ट लगाएर यहाँ साग रोप्नुपर्ने हुन्छ होइन। ठिक छ मेरो हालत, बिजोग छ नि हालत त, यस्तो यस्तो छ हालत। काम गरेर खान गाह्रो छ हौ, टोक्ने नेपाल साह्रै लस्टै साह्रो छ हौ। ल चटक्क लगाएर खनेर सकियो होइन। अब यसमा ड्याङ बनाउनु पर्ने हुन्छ, ड्याङ रोप्नु पर्ने हुन्छ। यो एक साइड चाहिँ खनेर चटक्कको बनाइयो, यता बाँकी छ। यता त काउली हालिदिएको छु मैले अस्ति, उब्रेको काउली अलिकति बिरुवा थियो र त्यो रोपेको होइन। यता यस्तो छ, अघि पुरा जङ्गल जस्तो थियो, खनेर यस्तो बनाइसकेको छ होइन। अब यसमा चाहिँ ड्याङ बनाएर हाल्नुपर्ने हुन्छ। बिजोग छ मेरो हालत, पसिना आएर होइन। अहिले चाहिँ भरे एकछिनपछि जाडोले बिजोग हुन्छ फेरि, यस्तै हो। जाडो महिना सुरु भइसकेको छ यता, त्यही भएर लास्टै चिसो हुन्छ आजभोलि होइन। यस्तो छ हालत त बिजोग छ त हौ। हेरौँ कोपराको हालतहरू यस्तो छ। ल यहाँनिर टक्क खनिसक्यो, अब ड्याङ बनाउनु पर्ने हुन्छ। एक ड्याङमा 3 लाइन रोप्नु पर्ला साग चाहिँ होइन, त्यही अनुसारको ड्याङ बनाउनु पर्छ। योबाट सुरु गरौँ, 3 लाइनको टक्क लगाएर यसरी टक्क यसरी बनाउनु पर्ने हुन्छ होइन। यसमा चाहिँ एउटा ड्याङमा 3 लाइन साग चाहिँ अलि बाक्लो बाक्लै हाल्नुपर्ने हुन्छ टाउली भन्दा भन्दा। यसरी ड्याङ बनाउनुको कारण चाहिँ पानी हाल्न सजिलो हुन्छ भोलि पछि होइन, गोडमेल गर्न अनि जातपातहरू पलाउन उखाल्न एकदम सजिलो हुन्छ ड्याङ बनाएपछि। त्यही भएर ड्याङ बनाएर रोप्नुपर्छ। अर्को कुरा भनेको चाहिँ ड्याङ बनाएर टक्क लाइन रोप्यो भने हेर्दा पनि एकदम चिटिक्कको देखिन्छ। ड्याङ बनाएर हेर्दा चाहिँ है चिटिक्कको ड्याङ बनाएर रोप्नुपर्छ यो तरकारीहरू चाहिँ, हेर्दा पनि दामी देखिन्छ। त्यसको चाहिँ गोडमेल गर्न पानी हाल्नु पनि एकदम सजिलो हुन्छ होइन। त्यो भएको कारणले चाहिँ ड्याङमा रोप्ने गर्नुपर्छ। ल फाइनली हाम्रो साग रोप्नको लागि तयार भइसकेको छ बारी चाहिँ। अनि अब यसमा चाहिँ टक्क लगाएर साग रोप्नु पर्ने हुन्छ। खनजोत गरेर मलसल हालेर ट्याङ बनाएर टक्क रेडी भएको छ। अब बिरुवा चाहिँ अहिले लगाइँदैन होइन, अलिकति दिउँसो लगाएको बिरुवा अलिकति मर्ने चान्स हुन्छ, त्यही भएर बिरुवा चाहिँ परै साँझ पक्का हाल्नुपर्ने हुन्छ होइन, लगाउनु पर्ने हुन्छ। ल टक्क तेर्का लाग्यो होला, मै खानुपर्छ नि। हिजो पारेको बल्छीको मै हो। मै ए मै यस्तो हुन्छ है, मै घिउसँगै छ यार, यो सब घिउ राम्रोसँगै निस्किएन छ। यस्तो गर्मी बेला त मै खाने हो नि त। यस्तो छ मै टक्क लगाएर अब यो सार्नुपर्ने हुन्छ होइन। यो बिरुवा चाहिँ अघि खनेर ठिक्क पारेको यहाँ चाहिँ अब यो यसमा चाहिँ चरक्क लाएर सार्नुपर्ने हुन्छ होइन। बिरुवा सागको बिरुवा चाहिँ अलि राम्रो खालको बिरुवाहरू चाहिँ रहेनछ होइन। बिरुवा त राम्रै हो, तर यो अलिकति डाँठ मात्रै लामो हुने खालको बिरुवा रहेछ होइन। यो खालको चाहिँ अलिक राम्रो हुँदैन होइन, अलिकति पात चाहिँ ठुलो भएको राम्रो हुन्छ, त्यही भएर राम्रो खालको बिरुवा भएको ए राम्रो खालको पात ठुलो भएको राम्रो खालको बिरुवा चाहिँ ए सागको बिरुवा रहेनछ होइन। यही भए पनि रोप्नुपर्ने हुन्छ टक्क लाएर होइन। अब के टक्क लाएर रोप्नुपर्छ, क्यामेराम्यान नभए पनि एउटा आफैले यसरी रोप्नुपर्ने हुन्छ होइन। बिरुवा चाहिँ राम्रो नभए पनि यस्तै भए पनि रोप्नुपर्ने हुन्छ। यसको चाहिँ अलिकति डाँठ मात्रै लामो हुन्छ क्या, त्यही भएर खासै राम्रो हुँदैन भन्न खोजेको होइन। नभए त यो पनि सागको बिरुवा राम्रै हो, बिरुवा त नम्बर 1 छ। यस्तो चाहिँ हुनुपर्ने हो सागको बिरुवा खासमा। यो चाहिँ पात अलिक ठुलो हुन्छ, यसको चाहिँ डाँठ छोटो हुन्छ। यो अरूको चाहिँ अलिकति डाँठ लामो हुन्छ होइन। टक्क लगाएर रोपिराख्नुपर्ने हुन्छ होइन। यस्तै भए पनि रोपिराख्नुपर्छ। टक्क लगाएर यसरी चटक्कले लाइनमा रोप्नुपर्ने हुन्छ। अब यसमा पानी हालिदिनु पर्ने हुन्छ होइन। यसरी टक्कसँगले जहिले पनि बिरुवा चाहिँ लाइनमा रोप्नुपर्छ होइन। अब यसमा पानी हाल्नुपर्ने हुन्छ है त। टक्क लाएर यसरी हजारीको सहायताले अथवा फोरासी चाहिँ दिँदा नि हुन्छ होइन, स्प्रिङ्कल चलाएर। त्योभन्दा राम्रो चाहिँ यो हुन्छ है। टक्क बोटबोटमा हजारीको सहायताले यसरी पानी हाल्यो भने एकदम दामी हुन्छ। ल यसरी टक्क जहिले पनि जुनसुकै तरकारी बालीहरूको बिरुवा यसरी रोपिसकेपछि अथवा सारिसकेपछि चाहिँ पानी अनिवार्य हाल्नुपर्ने हुन्छ है त। यसरी पानी रोपिसकेपछि यसरी सिँचाइ गर्नुपर्ने हुन्छ हैन।
यसरी पानी हाल्नुपर्ने हुन्छ हैन। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ, इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला भन्दै आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।